ओहो, आज कहाँबाट यता देखा पर्यौ? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today. ल भन्नुस् त, कहाँबाट देखा पर्यौ भन्नलाई के भन्नु पर्दो रहेछ? What brings you here? ल, अब पुरै एकचोटि फेरि सुनौ है।
ओहो, आज कहाँबाट यता देखा पर्यौ? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me. नयाँ नौलो के छ सोध्नलाई what's new अनि सबै ठिक छ भन्नलाई everything is fine.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted. धेरै नै थकित भन्नको लागि exhausted. थकित भन्नलाई tired भन्नुस् र धेरै थकित भन्नलाई exhausted भन्नुस्।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy. खुसी, happy र धेरै खुसी भन्न very happy.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy.
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold. गर्मी hot र जाडो भन्नलाई cold. एकपटक दोहोर्याउँ अब।
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now. यो फ्री भन्ने शब्दको त धेरै अर्थ हुन्छ है। जस्तै एउटा अर्थ हो पैसा नलाग्ने, अर्को अर्थ हो मुक्त, र यो अर्को अर्थ भयो फुर्सदमा।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office. अफिसमा भन्नलाई in an office.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home. घरमा अथवा घरमै भन्नुपर्दा चाहिँ at home. भर्खरै हामीले अफिसमा भन्नुपर्दा in an office भन्नुपर्छ भनेर सिकेका थियौं, तर घरको कुरा गर्दा चाहिँ in होइन, at शब्दको प्रयोग गरेर at home भन्ने।
ल म सँगसँगै भन्नुहोस् त, in an office, at home.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now. फुर्सद छैन अथवा भ्याउँदिन भन्नलाई not free. मेरो फुर्सद छैन। I'm not free. म भ्याउँदिन। I'm not free.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her. चिन्नु, जान्नु, बुझ्नु लाई know र चिन्दिन, जान्दिन भन्नलाई don't know.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her.
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit. भोक लागेछ? Are you hungry? अलिअलि, a little bit. अब एकपटक सुनेर तपाई पनि भन्नुहोस् है।
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something. रेस्टुरेन्टमा अर्डर गर्नु अथवा मगाउनुलाई इङ्ग्लिसमा अर्डर नै भनिन्छ है।
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something.
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein. कुरा बुझ्नुभयो नि है, इङ्ग्लिसमा पनि मोमो चाउमिन, नेपालीमा पनि मोमो चाउमिन।
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein.
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. Love भनेको माया गर्नु पनि हो, मन पराउनु पनि हो। मोमोलाई त माया गर्ने कुरा त भएन, मन पराउने कुरा भयो नि, हैन त?
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon. दिउँसो वा 12 बजे पछि जनाउनु पर्दा in the afternoon, बिहान भन्नु पर्दा in the morning, साँझमा भन्नु पर्दा in the evening र दिउँसो भन्नु पर्दा in the afternoon.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic.
बाटोमा चलिरहेको गाडी घोडालाई ट्राफिक भन्ने गरिन्छ। एकदम जाम छ भने a lot of traffic भनिन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic.
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago. केही समय अघि भन्नलाई a while ago, जस्तै केही समय अघि खाना खाएको हो भने I ate a while ago भन्ने। ल, यो प्रश्न र उत्तर अब फेरि सुन्नुहोस् र तपाई पनि दोहोर्याउनुहोस्।
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie. यसो गरौँ न त, उसो गरौँ न त इत्यादि भन्नलाई let's शब्दको प्रयोग गर्ने। जस्तै खाउँ न त, let's eat. हेरौँ न त, let's watch.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie.
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun. Fun भनेको रमाइलो र एउटा फनी भन्ने शब्द हुन्छ, त्यो भनेको हाँसउठ्दो वा हँसाउने खालको। यी दुई भिन्न शब्दहरू हुन् है।
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun.
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you. बोलाउनु भन्नु पर्दा पनि कल र फोन गर्नु कल गर्नु भन्दा पनि इंग्लिशमा कल। मलाई बोलाऊ, कल मी। मलाई फोन गर, कल मी।
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you.
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today. ल भन्नुस् त, कहाँबाट देखा पर्यौ भन्नलाई के भन्नु पर्दो रहेछ? What brings you here? ल, अब पुरै एकचोटि फेरि सुनौ है।
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me. नयाँ नौलो के छ सोध्नलाई what's new अनि सबै ठिक छ भन्नलाई everything is fine.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted. धेरै नै थकित भन्नको लागि exhausted, थकित भन्नलाई tired भन्नुस् र धेरै थकित भन्नलाई exhausted भन्नुस्।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy. खुसी, happy र धेरै खुसी भन्न very happy.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy.
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold. गर्मी hot र जाडो भन्नलाई cold. एकपटक दोहोर्याउँ अब।
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now. यो फ्री भन्ने शब्दको त धेरै अर्थ हुन्छ है। जस्तै एउटा अर्थ हो पैसा नलाग्ने, अर्को अर्थ हो मुक्त, र यो अर्को अर्थ भयो फुर्सदमा।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office. अफिसमा भन्नलाई in an office.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home. घरमा अथवा घरमै भन्नुपर्दा चाहिँ at home. भर्खरै हामीले अफिसमा भन्नुपर्दा in an office भन्नुपर्छ भनेर सिकेका थियौं, तर घरको कुरा गर्दा चाहिँ in होइन, at शब्दको प्रयोग गरेर at home भन्ने। ल, म सँगसँगै भन्नुहोस् त, in an office, at home.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now. फुर्सद छैन अथवा भ्याउँदिन भन्नलाई not free. मेरो फुर्सद छैन। I'm not free. म भ्याउँदिन। I'm not free.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her. चिन्नु, जान्नु, बुझ्नु लाई know र चिन्दिन, जान्दिन भन्नलाई don't know.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her.
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit. भोक लागेछ?
Are you hungry? अलि अलि, a little bit. अब एकपटक सुनेर तपाई पनि भन्नुहोस् है।
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something. रेस्टुरेन्टमा अर्डर गर्नु अथवा मगाउनुलाई इंग्लिशमा अर्डर नै भनिन्छ है।
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something.
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein. कुरा बुझ्नुभयो नि है, इंग्लिशमा पनि मोमो चाउमिन, नेपालीमा पनि मोमो चाउमिन।
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein.
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. Love भनेको माया गर्नु पनि हो, मन पराउनु पनि हो। मोमोलाई त माया गर्ने कुरा त भएन, मन पराउने कुरा भयो नि, हैन त?
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon. दिउँसो वा 12 बजे पछि जनाउनु पर्दा in the afternoon, बिहान भन्नु पर्दा in the morning, साँझमा भन्नु पर्दा in the evening र दिउँसो भन्नु पर्दा in the afternoon.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic. बाटोमा चलिरहेको गाडी घोडालाई ट्राफिक भन्ने गरिन्छ। एकदम जाम छ भने a lot of traffic भनिन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic.
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago. केही समय अघि भन्नलाई a while ago, जस्तै केही समय अघि खाना खाएको हो भने I ate a while ago भन्ने। ल, यो प्रश्न र उत्तर अब फेरि सुन्नुहोस् र तपाई पनि दोहोर्याउनुहोस्।
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie. यसो गरौँ न त, उसो गरौँ न त इत्यादि भन्नलाई let's शब्दको प्रयोग गर्ने। जस्तै खाउँ न त, let's eat. हेरौँ न त, let's watch.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie.
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun. Fun भनेको रमाइलो र एउटा फनी भन्ने शब्द हुन्छ, त्यो भनेको हाँसउठ्दो वा हँसाउने खालको। यी दुई भिन्न शब्दहरू हुन् है।
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun.
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you. बोलाउनु भन्नु पर्दा पनि कल र फोन गर्नु कल गर्नु भन्दा पनि इङ्ग्लिसमा कल। मलाई बोलाऊ, कल मी। मलाई फोन गर, कल मी।
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you.
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today. ल भन्नुस् त, कहाँबाट देखा पर्यौ भन्नलाई के भन्नु पर्दो रहेछ? What brings you here? ल, अब पुरै एकचोटि फेरि सुनौ है।
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me. नयाँ नौलो के छ सोध्नलाई what's new अनि सबै ठिक छ भन्नलाई everything is fine.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted. धेरै नै थकित भन्नको लागि exhausted. थकित भन्नलाई tired भन्नुस् र धेरै थकित भन्नलाई exhausted भन्नुस्।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy. खुसी, happy र धेरै खुसी भन्न very happy.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy.
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold. गर्मी hot र जाडो भन्नलाई cold. एकपटक दोहोर्याउँ अब।
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now. यो फ्री भन्ने शब्दको त धेरै अर्थ हुन्छ है। जस्तै एउटा अर्थ हो पैसा नलाग्ने, अर्को अर्थ हो मुक्त, र यो अर्को अर्थ भयो फुर्सदमा।
के तिमी अहिले व्यस्त छौ?
Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office. अफिसमा भन्नलाई in an office.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home. घरमा अथवा घरमै भन्नुपर्दा चाहिँ at home. भर्खरै हामीले अफिसमा भन्नुपर्दा in an office भन्नुपर्छ भनेर सिकेका थियौं। तर घरको कुरा गर्दा चाहिँ in होइन, at शब्दको प्रयोग गरेर at home भन्ने। ल, म सँगसँगै भन्नुहोस् त, in an office, at home.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now. फुर्सद छैन अथवा भ्याउँदिन भन्नलाई not free. मेरो फुर्सद छैन। I'm not free. म भ्याउँदिन। I'm not free.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her. चिन्नु, जान्नु, बुझ्नु लाई know र चिन्दिन, जान्दिन भन्नलाई don't know.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her.
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit. भोक लागेछ? Are you hungry? अलिअलि, a little bit. अब एकपटक सुनेर तपाई पनि भन्नुहोस् है।
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something. रेस्टुरेन्टमा अर्डर गर्नु अथवा मगाउनुलाई इङ्ग्लिसमा अर्डर नै भनिन्छ है।
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something.
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein. कुरा बुझ्नुभयो नि है, इङ्ग्लिसमा पनि मोमो चाउमिन, नेपालीमा पनि मोमो चाउमिन।
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein.
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. Love भनेको माया गर्नु पनि हो, मन पराउनु पनि हो।
मोमोलाई त माया गर्ने कुरा त भएन, मन पराउने कुरा भयो नि, हैन त?
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मन पर्छ। I love momo.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon. दिउँसो वा 12 बजे पछि जनाउनु पर्दा in the afternoon, बिहान भन्नु पर्दा in the morning, साँझमा भन्नु पर्दा in the evening र दिउँसो भन्नु पर्दा in the afternoon.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic. बाटोमा चलिरहेको गाडी घोडालाई ट्राफिक भन्ने गरिन्छ। एकदम जाम छ भने a lot of traffic भनिन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic.
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago. केही समय अघि भन्नलाई a while ago, जस्तै केही समय अघि खाना खाएको हो भने I ate a while ago भन्ने। ल, यो प्रश्न र उत्तर अब फेरि सुन्नुहोस् र तपाई पनि दोहोर्याउनुहोस्।
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie. यसो गरौँ न त, उसो गरौँ न त इत्यादि भन्नलाई लेट्स शब्दको प्रयोग गर्ने। जस्तै खाउँ न त, let's eat. हेरौँ न त, let's watch.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie.
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun. Fun भनेको रमाइलो र एउटा फनी भन्ने शब्द हुन्छ, त्यो भनेको हाँसउठ्दो वा हँसाउने खालको। यी दुई भिन्न शब्दहरू हुन् है।
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun.
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you. बोलाउनु भन्नु पर्दा पनि कल र फोन गर्नु कल गर्नु भन्दा पनि इंग्लिशमा कल। मलाई बोलाऊ, कल मी। मलाई फोन गर, कल मी।
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you.
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, what brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today. ल भन्नुस् त, कहाँबाट देखा पर्यौ भन्नलाई के भन्नु पर्दो रहेछ? What brings you here? ल, अब पुरै एकचोटि फेरि सुनौ है।
ओहो, आज कहाँबाट यता देखा पर्यो? Hey, What brings you here today?
ए, मेरो आज यता काम छ। Oh, I have work here today.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me. नयाँ नौलो के छ सोध्नलाई what's new अनि सबै ठिक छ भन्नलाई everything is fine.
अनि के छ नयाँ नौलो? So, what's new?
सबै ठिकै छ मेरो त। Everything is fine with me.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted. धेरै नै थकित भन्नको लागि exhausted, थकित भन्नलाई tired भन्नुस् र धेरै थकित भन्नलाई exhausted भन्नुस्।
के तिमी थकित छौ? Are you tired?
म त धेरै नै थकित छु हौ। Yes, I'm exhausted.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy. खुसी, happy र धेरै खुसी भन्न very happy.
के तिमी खुसी छौ? Are you happy?
धेरै खुसी छु म त। Yes, I'm very happy.
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold. गर्मी hot र जाडो भन्नलाई cold. एकपटक दोहोर्याउँ अब।
के बाहिर गर्मी छ? Is it hot outside?
अह, निकै जाडो पो छ त हौ। No, it's actually very cold.
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now. यो फ्री भन्ने शब्दको त धेरै अर्थ हुन्छ है। जस्तै एउटा अर्थ हो पैसा नलाग्ने, अर्को अर्थ हो मुक्त, र यो अर्को अर्थ भयो फुर्सदमा।
के तिमी अहिले व्यस्त छौ? Are you busy now?
होइन, म त अहिले फुर्सदमा छु। No, I'm free now.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office. अफिसमा भन्नलाई in an office.
उहाँले के गर्नुहुन्छ? What does he do?
उहाँ त अफिसमा काम गर्नुहुन्छ। He works in an office.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home. घरमा अथवा घरमै भन्नुपर्दा चाहिँ at home. भर्खरै हामीले अफिसमा भन्नुपर्दा in an office भन्नुपर्छ भनेर सिकेका थियौं, तर घरको कुरा गर्दा चाहिँ in होइन at शब्दको प्रयोग गरेर at home भन्ने। ल, म सँगसँगै भन्नुहोस् त, in an office, at home.
तिमी अहिले कहाँ छौ? Where are you now?
म घरमै छु। I am at home.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
फुर्सद छैन अथवा भ्याउँदिन भन्नलाई not free. मेरो फुर्सद छैन। I'm not free. म भ्याउँदिन। I'm not free.
के तिमी मलाई सहयोग गर्न सक्छौ? Can you help me?
अहिले त म अलि भ्याउँदिन। I'm not free right now.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her. चिन्नु, जान्नु, बुझ्नु लाई know र चिन्दिन, जान्दिन भन्नलाई don't know.
के उनी तिम्रो दिदी हुन्? Is she your sister?
होइन, उनलाई त म चिन्दिन। No, I don't know her.
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit. भोक लागेछ? Are you hungry? अलिअलि, a little bit. अब एकपटक सुनेर तपाई पनि भन्नुहोस् है।
के तिमी भोकाएका छौ? Are you hungry?
अलिकति। Yes, a little bit.
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something. रेस्टुरेन्टमा अर्डर गर्नु अथवा मगाउनुलाई इंग्लिशमा अर्डर नै भनिन्छ है।
मलाई पनि निकै भोक लागेको छ। I am also very hungry.
केही अर्डर गरौँ न त। Let's order something.
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein. कुरा बुझ्नुभयो नि है, इंग्लिशमा पनि मोमो चाउमिन, नेपालीमा पनि मोमो चाउमिन।
तिमीलाई के मन पर्छ? What do you like?
मलाई मोमो र चाउमिन मनपर्छ। I like momo and chowmein.
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo. Love भनेको माया गर्नु पनि हो, मन पराउनु पनि हो। मोमोलाई त माया गर्ने कुरा त भएन, मन पराउने कुरा भयो नि, हैन त?
तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो? What's your favorite food?
मलाई त मोमो मनपर्छ। I love momo.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon. दिउँसो वा 12 बजे पछि जनाउनु पर्दा in the afternoon, बिहान भन्नु पर्दा in the morning, साँझमा भन्नु पर्दा in the evening र दिउँसो भन्नु पर्दा in the afternoon.
के तिमी भोलि खाली छौ? Are you free tomorrow?
मेरो सायद दिउँसो फुर्सद हुनेछ। I might be free in the afternoon.
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic. बाटोमा चलिरहेको गाडी घोडालाई ट्राफिक भन्ने गरिन्छ। एकदम जाम छ भने a lot of traffic भनिन्छ।
तिमी किन ढिला भयौ? Why are you late?
Traffic धेरै थियो। There was a lot of traffic.
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago. केही समय अघि भन्नलाई a while ago, जस्तै केही समय अघि खाना खाएको हो भने I ate a while ago भन्ने। ल, यो प्रश्न र उत्तर अब फेरि सुन्नुहोस् र तपाई पनि दोहोर्याउनुहोस्।
के तिमीले खाना खाइसक्यौ? Have you eaten already?
मैले केही समय अघि नै खाएँ। Yes, I ate a while ago.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie. यसो गरौँ न त, उसो गरौँ न त इत्यादि भन्नलाई लेट्स शब्दको प्रयोग गर्ने। जस्तै खाउँ न त, let's eat. हेरौँ न त, let's watch.
अब हामी के गर्ने? What should we do now?
एउटा फिल्म हेरौँ न त। Let's watch a movie.
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun. Fun भनेको रमाइलो र एउटा फनी भन्ने शब्द हुन्छ, त्यो भनेको हाँसउठ्दो वा हँसाउने खालको। यी दुई भिन्न शब्दहरू हुन् है।
के तिमीलाई रमाइलो लाग्यो? Did you enjoy it?
निकै रमाइलो लाग्यो। Yes, it was a lot of fun.
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you. बोलाउनु भन्नु पर्दा पनि कल र फोन गर्नु कल गर्नु भन्दा पनि इंग्लिशमा कल। मलाई बोलाऊ, call me. मलाई फोन गर, call me.
के भोलि भेट्न मिल्छ त? Can we meet tomorrow?
भइहाल्छ नि, म तिमीलाई कल गर्छु। Sure, I'll call you.